प्यारा भाइ बहिनीहरू, आफ्नो रेडियो सेट नजिक आऊ, हामी सुरु गर्दैछौँ तिमीहरूको आफ्नै रमाइलो कार्यक्रम बालवाटिका। भाइ बहिनीहरू, आजको बालवाटिका कार्यक्रममा एउटा नाटक र एउटा छोटो कथा लिएर आएका छौँ। कार्यक्रमको आरम्भ कथाबाट गर्दैछौँ। फुच्चे सम्पादक शीर्षकको कथा छ, केशु विरहीको कथा। कुनै गाउँमा एउटा कुशल नाम गरेको केटो थियो। ऊ साह्रै चञ्चले स्वभावको थियो। चञ्चले स्वभाव भए पनि कुशल पढ्नमा भने ज्यादै तीक्ष्ण थियो। पढाइको साथसाथै कुशल साहित्य सिर्जनामा पनि उत्तिकै सोख राख्थ्यो। कविता, कथा तथा गीत गजलमा बढी ध्यान राख्थ्यो र विभिन्न साहित्यिक प्रतियोगितामा पनि उत्कृष्ट स्थान हासिल गर्न सफल थियो। सानै उमेरदेखि साहित्य सिर्जनामा मन गएकोमा उसका बुबा आमा र गुरुहरू पनि आश्चर्यचकित थिए र मक्ख पनि। ऊ कक्षामा सधैँ नै प्रथम हुन्थ्यो, तर दुःखको कुरा कुशलको घर चाहिँ अलि दुर्गम स्थानमा थियो। घरबाट विद्यालय पुग्न उसलाई 3-4 घण्टा जति नै लाग्थ्यो। विद्यालय टाढा भएकै कारणले उसले प्रायजसो थुप्रै कक्षा छुटाउनु पर्थ्यो। कुशल बाबुआमाको एउटै मात्र सन्तान थियो। एउटा मात्र आफ्नो सन्तानलाई राम्रो स्कुलमा लगेर पढाउने इच्छा भए पनि उनका बाबुआमा त्यसो गर्न सफल भएका थिएनन्। एक दिन जागिरकै सिलसिलामा कुशलका बुबा आमाको सरुवा भयो। सरुवा भएर गएको ठाउँमा भने विद्यालय नजिकै थियो। त्यसपछि त कुशललाई विद्यालय जान पनि कुनै समस्या भएन। नयाँ ठाउँमा गएर उसलाई केही समय त साथीभाइ चिन्न नै लाग्यो। त्यस ठाउँमा कुशलको राम्रा मानिसहरूसँग सङ्गत मिल्यो। उसले राम्रो सङ्गत पायो। कुशल चञ्चले स्वभावको भए पनि ऊ एक अनुशासित बालक थियो। विद्यालय तथा घर परिवारको अनुशासनलाई ऊ कहिले पनि तोड्दैन थियो। आफूभन्दा सानालाई माया र ठुलालाई आदर सम्मान गर्न उसले राम्ररी जानेको थियो। असल बानी व्यवहारले गर्दा कुशललाई सबैले ज्यादै मन पराउँथे। सबैको हौसलाले गर्दा ऊ ज्यादै राम्रो प्रगति पनि गर्दै थियो। सानै उमेरदेखिको उसको साहित्यप्रतिको झुकाव भने उसको उमेरसँगै बढ्दै गयो। फुर्सदको समयमा साहित्य सिर्जना गर्ने र ती साहित्यिक सिर्जनाहरूलाई, रचनाहरूलाई विभिन्न पत्र पत्रिकामा पठाउने उसको नियमित बानी नै बन्दै गयो। उसका रचनाहरू पत्र पत्रिकामा प्रकाशन हुँदै गए। उसमा हौसला झन्झन थपिँदै गयो। उसमा अझै केही गरौँ भन्ने भावना बढ्दै गइरहेको थियो। एकाएक उसमा आफू जस्तै बालबालिकाका लागि केही नयाँ काम गर्ने रहर पलायो। उसले आफू जस्तै बालबालिकाको भावनालाई सँगाल्दै एउटा बाल मासिक, बाल साहित्यिक पत्रिका प्रकाशन गर्ने निर्णय गर्यो। आफ्नो निर्णयलाई आफ्ना बुबाआमा तथा आफन्त सामु राख्यो। सुरुमा त उसको कुरा कसैले पनि पत्याएनन्, नाक खुम्च्याए। तर उसले बाल पत्रिका प्रकाशन गरेरै छाड्ने अठोट गर्यो। उसले त्यस पत्रिकाको नाम पनि राख्यो। पत्रिकामा आफू जस्तै बालबालिकाहरूका रचनाहरूका साथसाथै अन्य ठुलाको रचनालाई पनि समेट्यो। 10-12 वर्षको एउटा बालकले गरेको यति ठूलो उदाहरणीय कामलाई सबैले प्रशंसा गरे। कुशलका बुबाआमा पनि छोराको काम देखेर मक्ख भए। अहिले कुशल ठूलो भइसकेको छ। विद्यालयसम्मको अध्यापन सकेर ऊ क्याम्पसमा पढ्ने भइसकेको छ। उसको साहित्यिक पत्रिका पनि प्रकाशित भइरहेको छ। उसको उदाहरणीय कामलाई देशका पत्र पत्रिकाले पनि विशेष महत्त्व दिँदै आएका छन्। ऊ आज फुच्चे सम्पादकको नामले परिचित भएको छ। फुच्चे सम्पादक भन्दा आजभोलि उसलाई सबैले चिन्छन्। टाढा टाढादेखि उसलाई चिठी पत्र आउँछन्। चिठी पत्रमा पनि फुच्चे सम्पादक भनेर सम्बोधन गरिएको हुन्छ। अब नाटक सुन्दैछौँ।
मेरो प्यारो आँखा, तिमी कति सुन्दर छौ।
मेरो प्यारो भिटामिन ए, तिमी कति गुणी छौ।
तिम्रो हाम्रो मित्रता अमर रहोस्, यही छ हार्दिक कामना।
कामना त मेरो पनि यही छ, तर के गरौँ भिटामिन ए साथी, तिमीलाई अरू आँखा हुनेहरूले राम्ररी चिनेकै छैनन्, बुझेकै छैनन्। मलाई त यो पो पिर परेछ।
कस्ता आँखाहरूले चिनेका छैनन्, बुझेका छैनन्, मलाई प्रश्न पारिदिन्छौ कि?
ती कलिला कलिला आँखाहरूले, ती मानवरूपी फूलका कोपिलाहरूले तिम्रो साथ, तिम्रो महत्व कति धेरै छ, यसबारे राम्रो बुझेकै छैनन् भनेको मैले।
यसका लागि के गर्नु पर्ला त? तिमीले नै उपाय बताइदेऊ न।
चेतनाको विकास, तिम्रो महत्वबारे प्रकाश हुनु पर्यो, यही सोचमा म डुबेको छु।
किन पिर मान्छौ? तिम्रा शाखा सन्तान, बन्धु बान्धव, इष्टमित्रहरूको कल्याणका लागि म सधैँ सेवामा हाजिर छँदैछु नि।
तिमी त भन्छौ नि, तर हेर, हाम्रो देशमा भिटामिन ए भएका खानेकुराहरू नखाएर करिब 90,000 मान्छेहरू आँखा बिग्रिएर यो सुन्दर संसार हेर्न पाइरहेका छैनन्।
त्यसमाथि झन् सबैभन्दा बढी प्राय 5 देखि 14 वर्षसम्मका बालबालिकाहरू यो मारमा परेका छन्। अनि
ओहो, यो त राम्रो कुरा भएन। हाम्रा शाखा प्रशाखा, सन्तान दर सन्तान तिमीहरूका लागि समर्पित छौँ। तिमीहरू भने हाम्रो प्रयोग गर्न नजान्ने। त मलाई यो कुरा हजम भएन नि।
त्यही त हजम हुने उपाय खोज्नु पर्यो, जसले गर्दा मेरै जस्ता अरूहरूका आँखा पनि सुन्दर चम्किला हुन् र तिमी भिटामिन ए को महिमा पनि बढ्दै जाओस्।
ठिक छ, म भोलि नै तिमी आँखाको प्रमुख आतिथ्यमा एउटा जरुरी बैठक बोलाउँछु। त्यसपछिको निष्कर्ष पछि के हुन्छ विचार गरौँला, हुन्न?
हुन्छ।
आँखा प्यारा आँखा, तारा जस्तै चम्किने आँखा, सुन्दर आँखा प्यारा आँखा, तारा जस्तै चम्किने आँखा।
शान्त शान्त, ल सबै है, सब चुप है। ल तपाईँहरू सबै अब शान्त भइदिनुहोस्। अब आजको बैठक प्रारम्भ हुन्छ। सर्वप्रथम भिटामिन ए समूहको तर्फबाट म कर्कलको नमस्कार। आजको यस हामी खानेकुराहरूको भेलामा प्रमुख अतिथि भएर यो बैठकको शोभा बढाइदिनु भएकोमा आँखाको ज्योतिप्रति हार्दिक आभार प्रकट गर्दै हाम्रा महान नेता भिटामिन ए ज्यूलाई यो बैठक समक्ष आफ्नो अमूल्य विचार प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथीहरू शान्त हुनुहोस्, शान्त हुनुहोस् साथीहरू। म यहाँहरूलाई केही बोल्न खोजिराखेको छु, शान्त हुनुहोस्। म भिटामिन ए बोल्दैछु। श्री प्रमुख अतिथि, आँखाको ज्योति तथा मेरा प्यारा भिटामिन ए भएका खानेकुराहरू, आज हामी जुन उद्देश्य लिएर यो बैठकमा भेला भएका छौँ त्यसबारे यहाँहरूलाई थाहै होला। हाम्रो उद्देश्य हो मानव मात्रको भलो हुने काम गरौँ।
ताली ताली
यसमा आज हामी कतिसम्म सफल भएका छौँ। हामी जस्तै भलाइका लागि जन्मिएका vitamin B, vitamin C, D समूह बराबर छौँ कि तलमाथि छौँ, यही कुराको लेखाजोखा गर्न आज हामी भेला भएका छौँ। तपाईँहरू सबै आफ्नो विचार खुलस्त राख्नुहोस्। यहाँहरूलाई अवगत नै छ, हामी भिटामिन ए समूहसँग आँखालाई स्वस्थ राख्ने, आँखाको ज्योति बढाउने शक्ति छ, छालाको रोग हुनबाट बचाउने शक्ति छ। त्यति मात्र होइन, हामीसँग मानिसको शरीरमा रोगसँग लड्ने क्षमताको विकास गराउने तागत पनि छ।
ताली ताली ताली।
यही कुरालाई मूल बुँदा राखेर अब हामी आफ्नो प्रगति, विचार अनि प्रस्ताव पेश गर्न हुन म तपाईँहरू सबैलाई अनुरोध गर्दछु। जय भिटामिन ए।
आजको यस छलफलमा हामीले दुई समूहमा तपाईँहरूलाई राखेका छौँ। नम्बर 1 समूहमा पर्नु भएको छ वनस्पति जन्य स्रोत।
हजुर, म वनस्पति जन्य स्रोतको प्रतिनिधि गाजर बोलिरहेछु। हामी उम्रिन्छौँ, फल्छौँ, फुल्छौँ। हाम्रो समूहभित्र थुप्रै थुप्रै सदस्यहरू हुनुहुन्छ, जसमध्ये हरियो सागपाततर्फको नाइके हुनुभएको छ गाजरको साग।
नमस्ते, म गाजरको साग तर्फबाट म जस्तै भिटामिन ए भएका हाम्रा अन्य हरिया सागपातहरू यहाँ हुनुहुन्छ। रायो, तोरी, मुला, पालुङ्गो, मेथी, धनियाँ, लोटेको साग आदि। अनि
तपाईँले मतिर सङ्केत गरे जस्तो छ, होइन?
हजुर,
साथीहरू, म कर्कलो पनि हरियो सागपातकै सदस्य हुँ, तर अहिले प्रवक्ताको रूपमा बेग्लै छु। मलाई सम्झनु भएकोमा धन्यवाद।
अब सबभन्दा बढी भिटामिन ए हजुरबाट पाउन सकिन्छ। यस्ताको नाम बिर्स्यो भने त बर्बादै भयो नि, होइन त कर्कलोजी?
अब यसै गरी भिटामिन ए हुने पहेँला फलफुलका नाइके मेवाज्यूलाई आफ्ना साथीहरूको परिचय आजका हाम्रा प्रमुख अतिथि आँखाको ज्योति सामु गराइदिन हुन अनुरोध गर्दछु।
नमस्ते। पहेँला फलफुलको तर्फबाट म मेवाको। पहेँला फलफुल भन्नाले बुझ्नुभयो होला। अहिले मेरो साथमा अन्य साथीहरू पनि हुनुहुन्छ। पाकेको आँप, अम्बा, सुन्तला, हलुवा बेत, केरा। धन्यवाद।
वनस्पति समूहको परिचयपछि अब पशुजन्य स्रोतको तर्फबाट।
नमस्ते, म पशुजन्य क्षेत्रको प्रतिनिधि माछा बोलिरहेको छु। हामी जन्मिन्छौँ, हुर्किन्छौँ, जम्छौँ, पग्लिन्छौँ। हाम्रो समूहभित्र हुनुहुन्छ म माछा भइगएँ। यसै गरी मासु, अन्डा अर्थात् फुल, कलेजो, दुध, दही, घिउ, नौनी आदि आदि आदि।
यसका साथै परिचयको कार्यक्रम यही समाप्त हुन्छ।
ल देख्यौ त मित्र आँखा, मसँग भिटामिन ए भएका कति खानेकुराहरूको उपस्थिति यहाँ छ। के सबैको नाम सम्झना छ तिमीलाई?
मलाई चाहिँ हेर धेरैको नाम सम्झना छ, तर आँखा कमजोर हुनेहरूका लागि भनेर म जाने बेलामा यी सबै नामहरू लेखेर लैजाउँला नि, हुन्न?
सुन्यौ कर्कलो?
हजुर।
हाम्रा प्रमुख अतिथिको प्रस्थान हुँदा भिटामिन ए भएका हरिया सागपात, पहेँला फलफुल, माछा मासु, दुध, दही सबैको नाम लेखेर दिनु है।
हस् हस्।
मेरा प्यारा साथीहरू, हाम्रो यतिको मजबुत समूह हुँदाहुँदै पनि हजारौंको सङ्ख्यामा नेपालका बालबालिकाहरू आँखा कमजोर भएर, आँखामा रोग लागेर हेर्न नसक्ने भएका छन् रे। लौ, यो त राम्रो भएन है। हामीमा भिटामिन ए भएको के सार भयो?
यो दुःख त हामीलाई पनि छ सभापतिज्यू, तर के गर्ने खै?
ल अब सुन्नु सबैले, यहाँ जो हाम्रो प्रवक्ता हुनुहुन्छ कर्कलोको पात, उहाँमा भिटामिन ए प्रशस्त पाइन्छ। यहाँसम्म कि एउटा कर्कलाको पातलाई पकाएर 3 जना बच्चाहरूलाई खान दियो भने ती तिनैजनालाई 6 महिनासम्मको लागि भिटामिन ए पुग्छ। तर खोइ को खाने, कसले खुवाउने?
अब त मान्छेले पनि बुझिदिनु पर्छ नि हो, हामी भिटामिन ए भएका खानेकुराहरू नखाएर तन्दो रोग लाग्छ भनेर।
होइन, यो क्या हो रतन्दो रोग भनेको?
ल, हाम्रा सभापतिज्यूले बिर्से जस्तो छ।
अब उहाँको शरीरमा नै भिटामिन ए नै ए छ, अनि कसरी थाहा पाउनु रतन्दो के हो भनेर है तपाईँ पनि।
ल अनुरोध गर्दैछु हजुर, साँझ पख तथा राति आँखा देख्न नसक्ने मान्छेलाई रतन्दो रोग लागेको भनेर बुझ्नु पर्छ।
ए बुझेँ, बल्ल याद आयो। म भिटामिन ए को अभावमा धेरैजसो 5 वर्षदेखि 14 वर्षसम्मका केटाकेटीहरूलाई यो रतन्दो भन्ने रोग लाग्छ होइन? त्यसै बित्थामा कर्कलोज्यू पनि जिस्क्याउनु।
म सानो अम्बाले पनि हात उठाए है हजुर, बोल्न पाइन्छ कि?
ल किन नपाउनु, बोल्नुहोस् मिस्टर अम्मा दिल खोलेर।
बच्चालाई जन्मेदेखि 2 वर्षसम्म आमाको दुध खुवायो भने पनि भिटामिन ए को कमी त्यो बच्चामा हुँदैन भन्ने सुनेको थिएँ। के यो पनि थप्न मिल्दैन र?
ओहो, बिल्कुल बिल्कुल मिल्छ। हाम्रो अम्बा बाबुले भुलेको कुरा सम्झाए। ल यो पनि टिप्नुहोस् त।
ल ल अब पोइन्टमा आऊ, मुख्य मुद्दातर्फ लागौँ। हामी यतिका भिटामिन ए का सदस्यहरू भेला भएका छौँ। ल अब भनौँ त, हामी मान्छेहरूलाई रतन्दो रोगबाट बचाउनु बाहेक अरू के केमा मद्दत पुर्याउन सक्छौँ?
छालाको रोग हुनबाट बचाउन सक्छौँ।
अरू रोगसँग लड्ने शक्ति दिन सक्छौँ।
शारीरिक तथा मानसिक विकास गराउन सक्छौँ।
शरीरलाई स्वस्थ र बलियो बनाउन सक्छौँ।
ल सुन्नुभयो त मित्र आँखा, हाम्रो खुबी अनि अरू अरू पनि।
आँखाको हेर्ने शक्ति बढाउन सक्छौँ र आँखालाई तेजिलो चम्किलो पार्न सक्छौँ।
ल अब हामी निष्कर्षमा पुग्नु पर्यो। हामीले अहिलेसम्म बताइसक्यौँ कि मान्छेलाई हामी भिटामिन ए यो यो कारणले चाहिन्छ, यसको कमी भएमा यो यो रोग लाग्छ, होइन त? अब हामीले हाम्रा प्रमुख अतिथि श्री आँखाको ज्योतिज्यूलाई हाम्रो तर्फबाट केही सल्लाह सुझाव दिनुपर्ने आवश्यकता महसुस गरेको छु।
सभापतिज्यूको विचारसँग म 100% सहमत छु।
त्यसो भए कर्कलोज्यू, सबभन्दा बढी भिटामिन ए तपाईँमा नै पाइन्छ होइन?
अनि त्यसै गरी गाजरभन्दा बढी गाजरको पातमा पनि त पाइन्छ नि।
ए हो त, धत, कति कुरा बिर्सनु कति सम्झनु। अब मित्र आँखा, बुढेसकाल लागेछ क्यार, तपाईँले आफ्नो ठाउँमा गएर यो पनि भनिदिनु होला, गाजरमा भन्दा गाजरको पातमा बढी भिटामिन ए पाइन्छ।
ए हस् हस्, म गएर भनिदिन्छु, गाजरमा भन्दा गाजरको पातमा बढी भिटामिन ए पाइन्छ भनेर।
अब कर्कलोज्यू र गाजरको पात मिलेर जसमा माछालाई पनि सँगै राख्नु। हाम्रा मित्र आँखाज्यूलाई हाम्रो तर्फबाट निस्किएको निष्कर्ष ड्राफ्ट गरी सुझावसहित एउटा सम्झनाको कोसेली प्रदान गरौँ। केही बेर हामी फुलबारी घुमेर आउँछौँ।
कहाँ जाने कहाँ जाने पुतलीका फुल, जता जता फुलेका छन् मिठा मिठा फुल। कहाँ जाने कहाँ जाने पुतलीका फुल।
ल प्यारा प्यारा बाल बालिकाहरू, मैले भिटामिन ए को तर्फबाट सम्झनाको कोसेली लिएर आएको छु। यो कोसेली तिमीहरूका लागि हो, पेश गरौँ?
हुन्छ।
लौ ध्यान दिएर सुन है त। आँखा स्वस्थ र तेजिलो राख्न भिटामिन ए भएका खानेकुराहरू खानुपर्छ। के खानुपर्छ?
भिटामिन ए भएका खानेकुराहरू खानुपर्छ।
अब छालाको रोग लाग्नबाट पनि बचाउँछ।
अरू रोगसँग लड्न सक्ने तागत दिन्छ।
शरीरलाई पनि स्वस्थ र बलियो बनाउँछ।
हो, त्यसैले यस्तो फाइदा दिने भिटामिन ए भएका खानेकुराहरू खान नबिर्स ल।
भिटामिन ए कुन कुन खानेकुरामा पाइन्छ हामीलाई पनि भनिदिनुहोस् न त।
ल सुन, भिटामिन ए हरिया सागपातहरू सबैमा पाइन्छ।
रायोको सागमा पाइन्छ कि पाइँदैन?
अब पाइन्छ बाबु, पाइन्छ। रायोको सागमा मात्र होइन, तोरीको साग, लट्टेको साग, चम्सुरको साग, पालुङ्गोको, मेथीको साग, मुलाको साग, धनियाँको साग, यी सबैमा भिटामिन ए पाइन्छ।
तर हरिया सागपातहरूमध्ये सबैभन्दा बढी भिटामिन ए कर्कलोको पातमा पाइन्छ।
यसै गरी गाजरको सागमा पनि पाइन्छ।
ए,
अनि फेरि अर्को कुरा, भिटामिन ए हरिया सागपातहरूमा मात्र होइन, पहेँला फलफुलहरूमा पनि पाइन्छ। जस्तै भनौँ केरा भयो, त्यसै गरी अम्बा, मेवा, सुन्तला।
आँप?
पाकेको आँपमा पनि भिटामिन ए पाइन्छ। यसै गरी माछा, मासु, अन्डा, कलेजो, दुध, दही, घिउमा पनि भिटामिन ए पाइन्छ।
अब त थाहा पायो होइन भिटामिन ए के केमा पाइन्छ भन्ने?
थाहा पाएँ। हरियो सागपात, पहेँला फलफुल अनि माछा मासु, दही, दुध, घिउ, फुल अनि कलेजोमा भिटामिन ए पाइन्छ।
हो, स्याबास। साँच्ची, कलेजो भन्दा एउटा कुरा छुट्टिने बेलामा भनिदिउँ है त।
हुन्छ।
जुन बालकलाई राति आँखा नदेख्ने रतन्धोले छोएको हुन्छ नि, त्यस बालकले कलेजो 3-4 टुक्रा खान पायो भने धेरै फाइदा गर्छ। तर रतन्धो रोग लागेको कुरा थाहा पाएपछि स्वास्थ्य चौकी अथवा अस्पताल लैजान चाहिँ बिर्सनुहुन्न नि।
अब भिटामिन ए खाएपछि यो रोग किन लाग्थ्यो र?
हो, यो सम्झनाको कोसेली अब चारैतिर पुर्याउँ है।
हुन्छ।
प्रस्तुत गर्दैथ्यौं नाटक सम्झनाको कोसेली। लेखक हुनुहुन्थ्यो दाजु वासुदेव मुनाल। पात्रहरू वासुदेव मुनाल, दीपक कोइराला, दीपकराज गिरी, गीता खड्का, दमन रुपाखेती, रसिला कायस्थ, मौसम मुनाल, सावु गदाल र भाइ डायमण्ड खरेल। अनि यो नाटक रेकर्ड गर्ने दुई दाजु सीताराम श्रेष्ठ र कृष्णप्रसाद श्रेष्ठ।
भाइ बहिनी हो, तिमीहरू यतिखेर रेडियो नेपालबाट बालबाटिका कार्यक्रम सुनिरहेका छौ। यो कार्यक्रममा तिमीहरू पनि सहभागी हुन चाहन्छौ भने कथा, कविता, निबन्ध, चुटकिला हामीलाई पठाऊ। हाम्रो ठेगाना हो बालबाटिका कार्यक्रम, रेडियो नेपाल, post box number 634, Singha Durbar, Kathmandu. भाइ बहिनी हो, आजको बालबाटिका कार्यक्रम अब यहीँ पुरा हुन्छ। भोलि फेरि भेटौँला। आजको बालबाटिका कार्यक्रमबाट बिदा हुन्छौँ। भोलि फेरि भेटौँला।